अब यसमा के छ भन्दाखेरि x plus 3 is a factor of 2x square minus x minus 21 भनेको छ। अब यो भनेको हामीले फ्याक्टर थ्योरम लगाएर चाहिँ यो फ्याक्टर हो कि होइन भन्ने कुरा चाहिँ हामीले फाइनलाइज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीले स्टेप्सहरू भनेको फर्स्ट अफ अल सोलुसन लेखेर सुरु गर्छौँ। अब यस पछाडि भनेको हामीले let fx equal to 2x square minus x minus 21 लेख्छौँ। अब त्यस पछाडि भनेको हियर लेखेर हामीले x plus 3 equal to यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि x minus a को फर्ममा चाहिँ लान्छौँ। भनेको x minus minus 3 लेख्यो भने यो भनेको x minus a को फर्मेटमा चाहिँ गयो। अब हामीले यसलाई कम्पेयर गर्दाखेरि comparing x minus minus 3 with x minus a, अब योसँग कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि we get a equal to minus 3। अब हामीलाई के थाहा छ त भन्दाखेरि फ्याक्टर थ्योरममा चाहिँ हामीले यदि रिमाइन्डर इक्वल टु 0 पार्न सक्यो भने, 0 निकाल्न सक्यो भने त्यो चाहिँ एउटा फ्याक्टर हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। फ्याक्टर थ्योरम प्रुभ गर्दा मैले त्यो देखाइसकेको छ। अब त्यसैले के गर्ने भन्दाखेरि हामीले रिमाइन्डर निकाल्ने। Now remainder equal to हामीलाई थाहा छ रिमाइन्डर भनेको आर, यो भनेको FA equal to FA भनेको के हो त भन्दाखेरि माइनस 3। अब यो माइनस 3 को जुन यो भ्यालु छ यो भ्यालु भनेको चाहिँ हामीले यसमा राख्छौँ एफएक्समा। अब इक्वल टु के गर्ने भन्दाखेरि 2 इन्टु माइनस 3 को स्क्वायर माइनस यक्स, अब यक्सको ठाउँमा पनि माइनस 3 राख्छु, माइनस 21। अब यसमा भनेको 2 इन्टु यो माइनस 3 को स्क्वायर भनेको के हुन्छ भन्दाखेरि 9 हुन्छ, माइनस यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ 3 माइनस 21, यो भनेको 18 प्लस 3 माइनस 21, 18 प्लस 3 भनेको 21 माइनस 21 भनेको फाइनल्ली 0 भयो। अब यसरी हामीले रिमाइन्डर 0 निकालिसकेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि बाई फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमबाट हामी के भन्न सक्छौँ भन्दाखेरि x plus 3 is a factor of 2x square minus x minus 21 भनेर हामी लेख्न सक्छौँ।